नमस्कार, स्वागत छ नेपाली सिलाइ बुनाइमा। आज मैले एउटा नयाँ डिजाइनको टोपी बुन्ने तरिका लिएर उपस्थित भइसके। हेर्नुस्, यो टोपी बनाउन एकदम सजिलो छ र हेर्दामा एकदम आकर्षक छ। आज मैले हजुरहरूलाई यही टोपी बनाउन सिकाउने छु। मेरो नेपाली सिलाइ बुनाइलाई सब्सक्राइब गर्नुभयो भने हजुरहरूले विभिन्न किसिमका बुनाइ तरिकाहरू नेपाली सिलाइ बुनाइ च्यानल सर्च गरेर खोजिराख्नु पर्दैन। सो हजुरहरूले यदि सब्सक्राइब गरिदिनु भयो भने नोटिफिकेसनको मार्फतबाट हजुरहरूलाई जानकारी गइहाल्छ। सो नोटिफिकेसन क्लिक गर्नुभयो भने हजुरहरूले मेरो नयाँ नयाँ अपडेट गरेको भिडियोहरू प्राप्त गर्नुहुनेछ। त्यसको लागि हजुरहरूले मेरो नेपाली सिलाइ बुनाइलाई सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। म आज हजुरहरूलाई यस्तो खालको टोपीको डिजाइन सिकाउने छु। मैले यसमा हजुरहरूलाई तिर लगाएको देखाएन, किनकि यो तिर लगाउन गाह्रो छैन, यो एकदम सजिलो छ। मैले यसमा 65 घरको तिर लगाएकी हुँ। यो टोपी मैले 6 महिनादेखि 1 वर्षसम्मको बच्चाको लागि तयार बनाएकी हो। मैले यहाँ 3 घुमाउरो उल्टो उल्टो बिनेर यो सानो बर्डर बनाएकी छु, हेर्न सक्नुहुन्छ। यो बर्डर हो। हजुरले यसमा धेरै घुमाउरो बिनेर ठुलो बर्डर पनि गराउन सक्नुहुन्छ। र यहाँनिर मैले यसरी धागा बतारेकी छु, मैले हजुरहरूलाई यहाँ देखाउने छु। र यहाँनिर पनि उल्टै बिनेकी छु। यहाँनिर मैले 1 2 3 तीनवटा बुट्टा बनाएकी छु। बुट्टा बनाउने बेला सुल्टो सुल्टो बिनेर बुट्टा बनाएकी छु। यो उल्टोपट्टि हो, उल्टोपट्टि उल्टै उल्टो र यहाँ बिचमा बुट्टाको बिचमा सुल्टो बिन्नु पर्नेछ यो उल्टोपट्टि। र यो सुल्टोपट्टि फेरि यहाँनिर बुट्टाको ठाउँमा मात्रै सुल्टो, बाँकी सबै उल्टो बिन्नु पर्नेछ। हेर्नुस्, मैले यसरी बनाएकी छु यो बुट्टा। मैले यो र यो बुट्टा अलरेडी तयार बनाएकी छु। हजुरलाई मैले अब सेम यस्तै बुट्टा यहाँनिर मैले बनाएर हजुरहरूलाई सिकाउने छु। हजुरहरूले एकवटा बुट्टा बनाउन सिकेपछि अवश्य जान्नुहुनेछ, यो कुनै गाह्रो छैन यो बुट्टा बनाउन। हेर्नुस्, म सुरु गर्छु। मैले एक घरलाई ठुटेर धागा अगाडि ल्याउँछु। हजुरहरूले नठुटेर पनि बिन्न सक्नुहुन्छ। यहाँनिर मेरो 5 घर उल्टो छ, यहाँनिर 5 घर उल्टो, धागा पछाडि लग्ने। अनि यो जुन यो बनाउनलाई पहिले यो पछिल्लो घरलाई यसरी सिधा बुन्ने तरिकाबाट ग्वाब्ने अनि यसरी बिन्ने सिधा। पछिल्लोलाई अगाडि बिनिसकेपछि अघिल्लोलाई लास्टमा बिन्ने, यसरी सँगै छोडिदिने। 10 घर उल्टो छ यहाँनिर। 10 घर उल्टो, यहाँनिर 10 घर पनि बुट्टा बनाउनलाई सुल्टो बिन्नु पर्नेछ। हजुरहरूले बुट्टा जति घरको बनाउन पनि सक्नुहुन्छ। मैले 10 घरको बनाएँ र यहाँनिर 2 घर उल्टो छ, सुल्टोपट्टि उल्टो र उल्टोपट्टि सुल्टो बिन्नु पर्नेछ। यहाँनिर यो बिचको यो बुट्टा बन्नलाई यहाँनिर 6 घर छ, यसलाई पनि सिधा बिन्ने। यो बुट्टाको बिचमा उल्टो छ 2 घर, 10 घर सुल्टो छ।
10 घर उल्टो, यो भागभरि उल्टो, अनि यसलाई फेरि धागा पछाडि अगाडि बिनेको जस्तै हो, पछिल्लो घर बिन्ने अनि अघिल्लो घरलाई बिन्ने, सँगै यसरी ठुट्ने। अनि यो लास्टमा 6 घर उल्टो नै बिनियो। यो उल्टो राउन्ड हो, यसमा पुरै उल्टो, बिचमा दुई घर मात्र सुल्टो बिन्नु पर्नेछ। यस्तो भएको छ। यसमा हजुरले यो बुट्टालाई ठुलो बनाउन चाहनुहुन्छ भने यसलाई ठुलो बिन्न सक्नुहुन्छ, नत्र भने 5 राउन्ड 6 राउन्ड बिनेर बुट्टा तयार भइसक्छ। हेर्नुहोस्, अब मैले बुट्टा बनाउँछु। यसमा 5 घर उल्टो नै छ अनि यसलाई धागा पछाडि लगेर पछिल्लो घरलाई अगाडि, अघिल्लो घरलाई पछाडि बिनेर सँगै छोडिदिने। अनि यहाँनिर यस्तो बनाउनको लागि हेर्नुहोस्, यो अलिकति सो देखिन्छ, सो मैले यस्तो बनाएको। सरासर उल्टोमा अलि नराम्रो देखिन्छ र यस्तो बनाएमा अलिकति यहाँनिर टाइट भएर अलिकति यसलाई राम्रो देखाउँछ, त्यसैले मैले यस्तो बनाएको। यहाँनिर 4 घर उल्टो बिन्नुहोस्, 4 घर उल्टो, र यो जुन 5 घर छ यसको सिधा 1 2 3, यसमा ठ्याक्कै यो घरको सिधा यसमा यसरी टिप्नुहोस् यसरी, अनि 1 2 दुई घरलाई सँगै टिपेको घरसँग यसरी उल्टो बिनिदिनुहोस्। अनि यो घरको सिधा यसकै छेउनेर यसरी बिनिदिनुहोस्। यस्तो बनाउनलाई पनि हजुरले यहाँ बुट्टा बनाउने टाइम बन्यो भने हजुरले यसलाई पनि यही राउन्डमा यस्तो बनाइदिनु होला। अनि बाँकी घर उल्टो बिनिदिनु। अनि बुट्टा बनाउनलाई सुरुमा यो साइडको बनाउने अनि यो साइडको बनाउनु पर्छ। यसमा 10 घर छ, 10 घरमा यो सुइरालाई पछाडि लग्नुहोस् अनि दुई घर टिप्नुहोस् र यसरी छोडेर यो देब्रे हातको सुइराले 3 घर टिप्नुहोस् र यसरी यो दायाँ हातको सुइराको धागा पनि यसमा राख्नुहोस्। अनि धागा पछाडि 5 घरलाई यसरी भेटारेर सुल्तो नै बिनिदिनुहोस्। यस्तो भयो। अनि अगाडि 3 घरलाई यो साइडबाट यता मोडेको थियौँ भने अहिले 3 घरलाई यो साइडबाट यता मोड्नु पर्नेछ।
भित्रीपट्टि टिप्ने 3 घरलाई, अनि यो पछाडिपट्टि फेरि 2 घर टिप्ने अनि यही बायाँपट्टिको सुइरामा राख्ने अनि सुल्टो बिन्ने। यसरी हेर्नुस्, यस्तो बन्छ। अनि यहाँनिर 2 घर उल्टो छ। यो बिचकोमा फेरि यो अलि फरक छ। यसमा 6 घर छ। 6 घरमा अगाडि यो साइडको आस्नोपट्टि थियो भने अहिले यो साइडको आस्नोपट्टि छ र अहिले फेरि यो साइडको आस्नोपट्टि गराउनु पर्नेछ। सो यसलाई 3 घरलाई एउटा सुइरामा पछाडिबाट टिप्ने यसरी र 3 घरलाई अगाडिबाट टिप्ने अनि त्यही देब्रे सुइरामा जम्मा गर्ने अनि यसलाई पनि एक एक घर गरेर सुल्टो नै बिन्ने। दुई घर उल्टो। यो बुट्टा जस्तै सेम हो यो पनि। अब फेरि यस्तै बुट्टा नबनाएर सुल्टोको ठाउँमा सुल्टो र उल्टोको ठाउँमा उल्टो गराएर 5 राउन्ड 6 राउन्ड जति बिन्नुहोस्। धेरै बुट्टा राखेर ठुलो पनि बनाउन सक्नुहुन्छ र थोरै बुट्टा राखेर यति पनि बनाउन सक्नुहुन्छ। मैले यो बुट्टालाई यति 3वटा बुट्टा राखेँ, तर मैले 4-5 राउन्ड फेरि यो जस्तो छ त्यस्तै बिन्छु। यो साइडमा उल्टोको ठाउँमा उल्टो र दुई घर सुल्टो, यहाँ दुई घर सुल्टो छ, यही बिन्नुपर्छ यसरी नै। यो बुट्टा बनिसकेपछि मैले यहाँ 4 राउन्ड जति त्यत्तिकै बिनेकी छु, हेर्नुहोस्। त्यसपछि यहाँनिर 1 राउन्ड उल्टो बिनिसकेको छु। यो सुल्टोपट्टि पनि पुरै राउन्ड उल्टो र उल्टोपट्टि पनि पुरै राउन्ड उल्टो बिनिसकेको छु। अब यहाँ अलि फरक बिन्नुपर्ने छ, हेर्नुहोस् उल्टो नै हो।
यस्तो भयो। अब यहाँनिर बुट्टानिरसम्म यो यताको पुरै मारिदिने। हेर्नुहोस्, यो उल्टो राउन्डमा आएपछि यो घरलाई पनि यतातिर लगेर दुई घर बिन्ने। अब यसरी पहिला बिनियो अनि दुई घर बिन्दै जाने बिट मार्नलाई। यो भरि यो जुन उल्टो राउन्ड बिनिन्थ्यो यो भरि बिट मर्यो। अब यो राउन्ड पुरै उल्टो बिनिदिनुस् यो साइडतिर। यो सुल्टोपट्टि हेर्नुहोस्, सुल्टोपट्टि पनि यहाँसम्म घर मारिदिने, यहाँसम्म यो जुन बुट्टा सुरु भएको छ त्यो घरसम्म मारिदिने। धागा अगाडि ल्याउनु अनि सँगै बिन्नु दुई घर। यो साइडको पनि मर्यो र यो साइडको पनि मर्यो। अब यो बिचको घर छ, यो बिचको घरलाई त्यत्तिकै बिन्ने, यो जुन बुट्टा भएको घर छ त्यो घरलाई बिन्दै जाने। अब यसलाई धेरै पटक बिन्नुस्, अलि लामो नै बनाउनु पर्छ यसलाई। उल्टो सुल्टोमै उल्टो बिन्नुपर्छ।
मैले यसलाई यहाँनिर मारेर यहाँनिर मारेर यति लामो बिनिसकेकी छु। यो हजुरले यो तल्लोको भाग जत्रो बिन्नु भएको छ माथिको भाग पनि त्यत्रै बिन्नुहोला। यसरी नाप्दा पनि हुन्छ। हेर्नुस्, यो बराबर भएको छ। यो बराबर भाग बिनिसकेपछि यसलाई अब यही सुल्टोमुखीलाई भित्र पारेर यो उल्टोमुखी यसरी फर्काउनुहोस्। यस्तो छ, यसरी जोड्नुपर्छ यसलाई। यसरी यहाँसम्म पल्टाउने। अब हजुरले यो घर र यो घरलाई एउटै सुइरामा टिप्नुहोस्। हेर्नुहोस्, यसरी यस्तो छ। यसको लास्ट त यहाँदेखि नै टिप्नुहोला। यसरी टिप्नुहोस्। यो दुई घर टिप्दा पनि हुन्छ, यो र यो र यो मात्र टिप्दा पनि हुन्छ, अनि यो मात्र टिप्दा पनि हुन्छ। हजुरको इच्छा, दुईटै घर यसरी टिप्नुहुन्छ कि यसरी टिप्नुहुन्छ कि यसरी जस्तो मुखी टिपे पनि हुन्छ। यसलाई यसरी टिप्नुहोस्, यसरी, किनकि यो सिउनी भित्रपट्टि परोस्। यो उल्टो हो, यो सुल्टो हो। यसरी एक घर यो टिप्ने अनि एक घर यहाँको टिप्ने, यसरी एक घर यो टिप्ने, एक घर यो अनि एक घर यो, यसरी टिप्नुहोस्। अब बाँकी रह्यो यो साइडको, यो साइडकोलाई पनि यसरी नै टिप्नुहोस्। यी बराबर घर बन्न जान्छ यहाँ। यो बराबर घर कसरी बन्न जान्छ भने मैले यहाँनिर बुट्टा बनाएको घर र यो यता उल्टो बिनेको घर बराबर गराएकी छु। हजुरले जस्तोसुकै बुट्टा राखे पनि यो चार भागमा विभाजन गर्ने र दुई भाग बिचमा बिन्ने, दुई भाग वरपर साइडमा छोडेर गराउनु होला। दुई घर सँगसँगै बिन्नुहोस्। अब यसलाई जुन साइडबाट बिने पनि हुन्छ, मैले सिधै बिन्छु यस्तो, अनि फेरि यसमा राख्ने, अनि यो घर यो घर तीन घर सँगै बिन्ने, यसरी। मार्न हजुरलाई आइहाल्छ घर मार्न।
यी तीन घर सँगै बिन्दै जाने। यो सो त मरिहाल्छ। अघिल्लो बिनेको घरलाई त्यही बिन्ने घरमा राख्ने र तीन घर सँगै बिन्ने, बिन्दै जानुस् यसरी नै। यसरी जोडिदिनुस्। यो उल्टो भयो, यो सुल्टो हुन्छ। अलिकति धागा राखेर छेक्नुस् अनि यहाँनिर धागोलाई सियोमा राखेर यसरी घर घर टिपेर सिदिने, घर घर टिपेर सिलाइदिने यसरी। यसरी पुरै राउन्ड टिपिदिनुस्। टिपेर यसलाई एकदम टाइटसँग कसिदिनुस्। यी कसेर सिलाउनु पर्छ। एक दुईचोटि यसैमा सिलाइदिनुस्। यहाँनिर प्वाल देखा नपरोस्। यी एक दुईचोटि सिलाइदिनु यसरी। अब यो साइडमा पनि त्यसरी नै सिलाइदिनुस् यही धागाले।
यो साइडमा पनि सिलाइदिने, यही धागाले सिलाइदिनु जुन तिर लगाउने बेला रहेको धागा हो। यसैले यसलाई सियोले पनि सिलाउन सक्नुहुन्छ, तर मैले सुइराले बनाउँछु। हेर्नुस्, यस्तो भइसकेको छ। अब फेरि यसलाई यो अलिकति यो साइडमा अलिकति छोड्ने र यो साइडमा अलिकति छोड्ने, ठ्याक्कै यसरी बिचमा टिप्नुस् सियोले। यसरी यो साइडको र यो साइडको बराबर छोड्नुस्। ठ्याक्कै बराबर छोड्नु होला। यसलाई फेरि टाइट गरेर यसरी बाँधिदिनुस्। सियोले घर घर टिप्ने अनि यसरी टाइट गरेर बाँधिदिने। हेर्नुस्, यस्तो खालको टोपी बन्छ यो। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। हजुरहरूले मेरो भिडियोलाई एकदमै मन पराइदिइराख्नु भएको छ, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि हजुरहरूले मेरो भिडियो हेरिदिनुहुनेछ र मन पराइदिनुहुनेछ भन्ने आशा पनि राखेकी छु।
मेरो च्यानललाई सब्स्क्राइब अवश्य गरिदिनु होला भन्दै छुट्टिन्छु। नमस्कार।